हेलो साथीहरू, नमस्ते जोडले अनि फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा, हजुरहरूलाई थाहा छँदैछ। अनि सदा चाहिँ मैले न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अब हेरौँ के कस्तो भिडियो चाहिँ बन्नेछ। जे जस्तो बने पनि आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। हाम्रो भिडियो पुरा पुरा हेरेर अन्तिमसम्म हेरेर चाहिँ हामीलाई साथ सपोर्ट र माया चाहिँ गरिदिनु होला भन्न चाहन्छु। यदि कोही नयाँ साथी हाम्रो च्यानलमा जोडिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र पहिलेदेखि हामीसँग जोडिएर हामीलाई साथ सपोर्ट र माया गरिरहनु हुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। ल है त साथीहरू, हेर्नुहोला हाम्रो भिडियो अब कस्तो लाग्छ, लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हो टुसा। अब माइलो बाले चाहिँ टुसा यसरी हो छिल्ने, अर्को पाराले छिल्थ्यो त्यस्तो ठ्याइ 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 गरेर।
यो त मसिनो हो, यस्तो गरेर यसरी बढाउने होइन।
आजको तरकारी यही हो। फ्यामिली प्याक देखेको कता है, फेरि गर त ल। ओ बडी बिल्डरलाई डाउन गरिदिने। यो यतैतिरको टुसा होला सायद, कास्की जिल्लाकै गाउँतिरको त होइन है। ल छिल्दै गर। माइलाले चाहिँ यहाँ पानी खाँदै यो छिल्दै गर्नु भइरहेछ। बाबु र म चाहिँ यहाँ चिया लिएर बसेछौँ। चिया र दुनट खाने है बाबु है। यसले चाहिँ सातु खाइसकेछ, त्यही नि मसँग पनि बसेर खान्छ कि यसले। खोपुल्लो साह्रो हो त्यो। अनि साथीहरू हामी चाहिँ भर्खर खानपिन गरेर चाहिँ बसेको। माइला चाहिँ बाबुलाई यहाँ बरन्डातिर डुलाउँदै हुनुहुन्छ। आजको हाम्रो खानामा चाहिँ थियो आलुको दाल अनि टुसाको तरकारी। अनि आलुको दाल पकाएको पनि धेरै पटक राखिसकेँ, टुसा पकाएको पनि राखिसकेँ है। अब कति पकाएको, एउटै चिज पकाएको पनि कति राख्ने होइन। अनि त्यही हो साथीहरू, अब यो टुसा अस्ति लास्ट टाइमको टुसा चाहिँ गाउँको थियो है, म्याग्दीको बेगको। अनि यो पटकको टुसा चाहिँ मैले यहीँको तरकारी पसलबाट लिएको, सायद यतै कास्की जिल्लाकै होला, अब यतै छेउछाउ कतैको है, गाउँको चाहिँ होइन, जे होस् म्याग्दीको चाहिँ होइन। अनि त्यही हो साथीहरू, आजकल भिडियो अब के बनाउने कस्तो बनाउने भइरहेछ है। अब घरकै बनाऊँ, त्यही घरमै एकै थरीको पकाएको खाएको, अनि धेरै त बाबुकै हुन्छ होइन। अब बाबुलाई स्किप नै सकिन्न के, भिडियोबाट हटाउनै सकिन्न कि। अब कुनै न कुनै माध्यमबाट बाबु त इन्भल्भ भइहाल्छ है भिडियोमा। अनि अब घरै बनाऊ त्यो खाएको बसेको कति बनाउने, अब बाहिर कतै गएर बनाऊँ न त, आज कतै जाऊँ भिडियो पनि बनाऊँ, यसो माइन्ड फ्रेस नि हुन्छ भनेर अब बनाइयो भने अब मान्छेले बाबा कति डुल्ने रहेछन् भन्ने पनि हुन्छ है। अब हुन त अब मान्छेको के भन्ने, अब मान्छेको नेचरै त्यही हो है, मान्छेको नेचरै त्यही हो, अब्जसी हुन्छ नि त मानिसहरू। अब जे गर्दा नि चित्त नबुझ्ने, यस्तो गर्दा नि यस्तो गर्यो, उस्तो गर्दा नि अब घर बसेर घरकै बनाउँदा नि कति एउटै घरमा बसेको बनाउँछ हुने, अब बाहिर डुलाउने कति डुल्ने रहेछ भन्ने हुने है। त्यही हो, के गर्ने के गर्ने भएको छ है। अब जे जस्तो भए पनि अब हेरौँ, कन्टिन्यू गर्दै जाऊँ, के कस्तो चाहिँ हुन्छ, हेरिदिनु होला, मन पराइदिनु होला। इधर देखो भाइ साहब, के यहाँ हेर न, कुकु गुन्जो गुन्जो गुन्जो। मैले चाहिँ बाबुको नङ काटिदिएँ सुतेको मौकामा। मेरो बाबु चाहिँ यस्तो भएर सुतेछ है। यसको चाहिँ सबैतिर घमौरै घमौरो आएको छ, यो घाँटीतिर, कपालको भित्रभित्र, कपाल बाक्लो भएर होला नि।
ल मासु
साइत हेरेर काट्नु लाग्यो कि यसो काट्नु लाग्यो?
काट्नुहुन्न, हालिदिन्छ सबै।
बच्चाको त के भयो त?
मेरो
2 hours later. 2 hours later.
अच्छा के गरेको हो? अच्छा अच्छा उल्टो भयो। ल हो त्यसरी ल गाउ ल। अच्छा
आँखा चाहिँ आँसु आँसु आएको बाबाले हेरे। ए त्यहाँनिर जहाँको त्यही छ त, त्यो घट्दैन।
घटेको त हो।
आछि जुठो। माथिको दिदीले चाहिँ आलु पकाउनु भएको छ अरे, अनि आलु खान आऊ भन्नुहुन्छ, म चाहिँ आलु खान जानु लागेको। के को पार्टी हो आज? आलु छिट्टै आलु सकाइदिने भनेर होला नि। ल बा। तिमी नि आलु खान्छौ?
सबलाई लाग्छ रुगा त, सबलाई रुगा लाग्छ नि।
लागेन मलाई त, मेरो आवाज चाहिँ त्यस्तो।
खान्छस्?
लिलु भाइको जुत्ता भेटायो कि भेटाएन त?
जुत्ता हराएर हरायो हराइ भयो।
ग्रह दशा फाल्यो नि,
भयो भयो।
ठुलो ग्रह दशा रहेछ। त्यही जुत्ता हराएर सक्यो भन्ने हो क्या। अब अघि खाने हो त खाने, उसलाई त
यो चाउचाउ एउटा चाउचाउ च्याम्प पारेको हो।
ए चाउचाउ खान पल्केछ क्या आजकल यो।
किन त्यस्तो चाउचाउ खाउने खानु?
हात काट्लास्।
ला सामान त ला।
सबभन्दा ठुलो मान्छेलाई हतार पर्छ।
ला।
अझ
तातो।
तातो छ त अनि छिटो छिटो उसको बाबालाई थमाइदिन्छ,
ला।
लाटोलाई
छोडेर भुइँमा पनि नफाल्ने के, छिटो छिटो यस्तो गरेर दिने। अनि तातो छ त कसले बाबुलाई
कसले बाबुलाई कसले
खै?
अफ गरिदियो, अफ समात्यो त अझ भुइँमा पनि अरूले त छोड्थ्यो होला नि यस्तो गरेर।
त्यत्रो बेरसम्म समात त। बुबु खान्छ बुबु यो आलु खान्छस् र आलु?
मुला यो खान मन लाग्छ त्यो भएर होला नि।
ल ल ल हेर त यो मुख।
कहाँको आलु अरे यो? बेगको होइन? ल यो चाहिँ बेगको आलु है जनता हो, बेगको आलु पोखरामा खाइएछ।
लाटे के खान्छस् त के?
के खान्छौ र बाबु? खुर्सानी चाख्छ कि? अँध्यारो आएको। पानी पर्न लागेर नि कस्तो गर्नु भएको भित्र। बाउ छोरा कहाँ हरायो भने त यहाँ बेग पुगेर रहेछ आलु लिनलाई।
खाऊ छिटो।
तातो छ अहिले, अलिक सेलाओस् र बल्ल पङ्खा चलेछ, अब सेलाउँछ र खाने होला नि।
दिनु पऱ्यो नि त माइलाले टमाटर ल्याएर खोज्दै। हेर न हेर।
बल गर्दैछ। त्यो मबाट आउन थालेछ क्या। मबाट आउनलाई यस्तो बल गर्नुपर्छ त। ओके साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ अब कस्तो भयो है, अब जे जस्तो भए पनि हजुरहरूले चाहिँ अब राम्रो मानेर पुरा पुरा हेरेर हामीलाई साथ दिनुभयो होला भन्ने विश्वास राख्दै आज चाहिँ हामी छुट्टिन चाहन्छौँ। हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा भोलि हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।